सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तुका प्रमुख लक्ष्मण प्रसाद ज्ञवालीले ज्येष्ठ नागरिक हुनु प्रकृतिको चक्र भएको बताउनु भएको छ। बाणगंगा 7 स्थित गनसभामा बिहिबार आयोजित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना तथा सञ्चालन कार्यक्रममा बोल्दै उहाँले ज्येष्ठ नागरिकलाई सम्मान गर्नु सबैको दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले आजका युवा र आगामी पुस्ता पनि भविष्यमा वृद्ध हुने भएकाले ज्येष्ठ नागरिकप्रति सम्मान, माया र संरक्षणको भावना विकास गर्न आवश्यक रहेको बताउनुभयो।
सबै ठाउँका मान्छेलाई एकै ठाउँ जम्मा गर्ने हाम्रो यो कार्यक्रमको लक्ष्य पनि होइन। जहाँ जो सक्छ नजिकमा उहाँहरू जम्मा हुने, जम्मा भइसकेपछि उहाँहरू आफ्ना पिरमरका दुःख सुखका कुराहरू गर्ने, नाति नातिनासँग सँगै आफू पनि बाहिर हिँडिदियो छ, सँगै साँझ आइन्छ, दिनभरि कुराकानी गरिन्छ, दिनभरि आफू आफू जस्तै किसिमका दाजुभाइ दिदीबहिनीसित बसेपछि आफ्ना मनका पिरमर्का पनि जान्छन्, त्यहाँ नराम्रो भावना मनभित्र जागृत हुन पाउँदैन।
यस्तै राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपालका केन्द्रीय सल्लाहकार चन्द्रकान्त आचार्यले ज्येष्ठ नागरिकलाई मानसिक सन्तुष्टि दिलाउन तथा अशक्त अवस्थामा समाज साथमा छ भन्ने विश्वास दिलाउने उद्देश्यले दिवा सेवा केन्द्र सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले बाणगंगा नगरपालिकाका 11वटै वडाका प्रत्येक टोलमा यस्ता दिवा सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्न स्थानीय सरकार समक्ष आग्रह गर्नुभयो।
ज्येष्ठ नागरिक ऐन 2063 र ज्येष्ठ नागरिक नियमावली 2065ले ज्येष्ठ नागरिकको लागि जे जति दफा उपदफाहरूमा अधिकारहरू, सुविधाहरूको उल्लेख गरेको छ, व्यवहारमा 10% पनि लागू हुन सकेको छैन।
त्यसैगरी नगर अध्यक्ष भेषराज कुँवरले ज्येष्ठ नागरिकका अनुभव र ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले दिवा सेवा केन्द्र स्थापना गरिएको बताउनुभयो। उहाँले धर्म, संस्कार र संस्कृतिको संरक्षणमा जोड दिँदै खैजडी, मदानी, ठेकी लगायतका पुराना सामग्री संरक्षण गर्ने उद्देश्यले नयाँ भवन सञ्चालनमा ल्याइएको भए पनि अझै केही काम अधुरै रहेको जानकारी दिनुभयो।
हाम्रो धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्ने काम हाम्रो 11वटै वडामा भइरहेको छ र आज हाम्रो यहाँ स्थापना भएको छ। यसलाई हामीले निरन्तर रूपमा दिने गरी चाहिँ 11वटै वडामा निरन्तरता दिने गरी सञ्चालन गर्ने अठोट गरेका छौँ। यो वर्ष दिनभरि हाम्रो यो कार्यक्रम सञ्चालन भइ नै रहन्छ।
व्यक्तिहरूले संस्थालाई सक्दो आर्थिक सहयोग गरेका थिए। साथै 4 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको आयोजकले जनाएको छ। नगर उपाध्यक्ष मोमकला भूषालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम सचिव केशव आचार्यको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा बाणगंगा नगरपालिकाभरिका ज्येष्ठ नागरिक, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, सञ्चारकर्मी लगायतको उल्लेख्य सहभागिता रहेको थियो।